को
दक्षिणी बोजूको माइली
त्यस्तै स्वर त लाग्यो।
अनिताको पहिलो गइगएछ।
कहाँ गएछ?
जोङ्गल
त्यसलाई त पहिला जानु र नजानु केही भएन।
उसको अङ्कलको बिहेको कति दिनमा पो गएको है? 3-4 3 दिन कि कति दिन पछि त गएको। मेरो काकीले पो गर्नु गुरुङसँगै गयो।
जातसँगै गएछ जे भए पनि होइन।
जितेन्द्रको कान्छासँग पनि थियो अरे
जितेन्द्र कान्छा
टाइम पास होला। कति छ त्यो कान्छा त। सकिगएछ।
अहिले चाहिँ ढिलो। सबभन्दा ओरिजिनल चाहिँ तैँले भेटेको छस् मोबाइल पनि।
खोल्नको लागि यो चाहिँ उल्टो घुम्छ। यो खोल्नको लागि म चाहिँ यतापट्टिबाट यहाँनिर लक हान्छु। ए यसलाई भन्छ नि होइन, अनै छ नि त्यो। यसलाई यसरी लक हान्ने। यो लक हानिसकेपछि यो हल्लिन दिनु भएन। अब यता जाने। अब यो यसलाई चाहिँ घुमाउनु पर्ने हुन्छ। यो चाहिँ जहिले पनि यसको यो उल्टो घुम्छ र यसलाई यसरी घुमाउने, यसरी यो अगाडि घुमाउने, यसरी। यो चाहिँ मैले अघि नै खोलिसकेको छु, तपाईँहरूले अलिक बल्लाएर खोल्नुपर्ने हुन्छ। यसरी घुमाउने। अब भयो। यस्तो फोहोरहरू हुन्छ यहाँनिर, यो देख्न सक्नुहुन्छ फोहोरहरू। ओके भयो, अफ गरिदिनु।
एकै टाइम लाग्छ। अब म यो यहाँनिर भित्र हुन्छ मोबिल ड्रम भन्ने, मोबिल ड्रम तपाईँहरूलाई मोबिल ड्रम यो सबै सफा गर्नुपर्छ। यो मोबिल गियर हो यो। अब म मोबिल ड्रम खोल्छु। मोबिल ड्रम खोल्नलाई केही छैन, अघिको जुन यो क्लच खोल्न चाहिँ गाह्रो हो। यो क्लच खोलिसकेपछि मोबिल ड्रम तपाईँहरूले खोल्न सक्नुहुन्छ। मोबिल ड्रममा यहाँ तिनवटा नट लागेको हुन्छ, सानो सानो नट। ए अर्को दुईवटा मात्रै हो क्या हो, मैले पनि भुलेँ क्या हो त अपरेटरले, दुईवटा मात्रै रहेछ। यसलाई भन्छ मोबिल गियर,
कहाँ पुगेर आउनु?
मोबिल गियर हो यो। अब यसलाई हामीले सफा गर्नुपर्छ।
यस्तो यस्तो तारले यहाँ घोच्ने, यो कालो कालो बसेको हुन्छ। अनि यो
बोडी खाइरहेको थियो यो पानी चढाउनु भनेको चढाउँदैन।
छ होला, मैले त तर अलग्गै माथि नैदेखि यो टुक्रा टिपेर ल्याएको। पेट्रोलले सफा गर्ने, यसलाई घुमाइ घुमाइ सफा गर्ने, यो यसलाई पनि दायाँ बायाँ गर्दै सफा गर्ने, यसरी आया यसरी सफा गर्ने। बिहान पनि चढाएको चढाउनु त, यो सबै सफा गर्ने। स्टोकै पऱ्यो। यो डढ्यो भने पनि यो कहिलेकाहीँ यो भाँचिन्छ, यो भाँच्यो भने पनि मोबिल आउट हुँदैन, यो भाँचिन्छ कहिलेकाहीँ घोटिएर, अनि यो पनि डढ्छ, यो डढ्छ।
योहरू सबै कोटाउने भनेपछि पेट्रोल बनाएन होइन त म यसलाई पिटिक्कै।
कोचिङ दिनु पर्यो नि केटाहरूलाई। यसरी खनाउने। अब ओइल पम्पभित्रको ट्याङ्कीभित्रको पाइप सफा गर्ने चाहिँ आज म सिकाउन आँटेको। यो छ देखिन्छ भन्छ,
प्रकाश सरको काम पो साह्रो दिएको छ त।
जे भने यहाँ देखिन्छ नि, यहाँबाट पाइप हुन्छ, यसलाई भित्र ठेलेर निकाल्ने, यहाँबाट यस्तै। ओहो, यो खनाउनु पर्ने रहेछ।
खनाइसकेपछि यहाँभित्रबाट यो कालो हुन्छ, यसलाई तेलले सफा गर्ने। यो चाहिँ हाइड्रोलिक लगाएको हुनाले हाइड्रोलिक जाम हुन्छ, यसलाई सफा गर्ने। यो हाइड्रोलिक सफा गरिसके अब यसलाई यही पलबाट उता खाँदिदिने। यो पनि पाइप त अघि निकालेर पनि ल्याइसकेको।
मैले चाहिँ कोरोना लागेदेखि, कोरोना लागेको 4 दिनदेखि 4 दिनमा ठन्डै मऱ्यो नि म त, कस्तो श्वास प्रश्वासको प्रब्लम आएर। पहिला पनि निमोनिया भएको होइन, अझै पनि मलाई श्वास प्रश्वासको
तपाईँको पनि मेरो जस्तो आँखा मेरो रातो मामाको र मेरो एकै खालको आँखा भएछ।
कोरोनाले नै होइन, टाउको अझै मेरो टाउको दुखिरहेछ।
मेरो जस्तो छैन फेरि। खै मात्रै रातो।
हो क्या
उयो आमा छ उतापट्टि।
आमालाई अस्ति मैले पैसा दिइरहेको छु नि, आमालाई सोधेँ त भनेको छैन भन्छ।
केले चाहिँ कान दुख्छ हौ तेरो?
कान चाहिँ केले दुख्यो?
जाँदै गरेँ कि यो सामान थपेर आउनुपर्छ होला। जाँदै गरेको होला।
कहाँ जाने?
यो सामान ट्र्याक्टर गएको आउनु पर्नु माथि।
कहाँ जाने? बल खेल्नु?
कति छ? आधी होला नि, आधी अलिक कम होला।
ट्र्याक्टर कहाँ पठाउनु खोजेको? खाँदबारी कि इटहरी?
अलि ढिलो हुँदैन? कति बजी?
हजुर, खाँदबारी पठाउनु खोजेको कि इटहरी पठाउनु खोजेको?
हजुर, ट्र्याक्टर इटरी एक दिन आइपुग्छ।
गइहालौँ न। गोल्डे अलिक पर जाए, कोरोना साह्रो लाग्लोस् नि केटा, फेरि म त निको भइसकेकै छुइनँ नि।
तपाईँलाई पनि कोरोना लागेको त?
के आफू कोरोना जस्तो कुरो त्यत्तिकै लाग्यो भनिदिन्छु मान्छेको छेउमा, लागेर त लाग्यो भने त। कोरोनाले मान्छेलाई कति छ कति
प्रकाश बाबाले त बाइक पनि बनाउँछ होइन, साइकल साह्रो बनाउँछ नि।
मान्छे।